यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, नमस्कार तथा जय मसीह। तपाईँहरूको माझमा नियमित रूपमा कार्यक्रम लिएर हामीहरू आइराखेका थियौँ, तर केही समयसम्म तपाईँहरूको माझमा कार्यक्रम लिएर अनुपस्थित भएकोमा हामी एकदमै क्षमा प्रार्थी चाहन्छौँ र प्राविधिक रूपले हामी कुनै कारणवश यहाँहरूको माझमा हामी आउन सकेनौँ र फेरि त्यस सन्नटालाई क्रम भङ्ग गर्दै आज तपाईँहरूको माझमा एकजना विशिष्ट पाहुनालाई लिएर मैले आइसकेको छु। उहाँ पाहुनाको विषयमा यहाँहरू धेरै नै परिचित हुनुहुन्छ र धेरै व्यक्तित्वहरूले हाम्रो पाहुनालाई राम्रोसँगले तपाईँहरू जान्नुहुन्छ भन्ने मैले आशा लिएको छु र तिनै क्रिस्चियन जगतमा सम्पूर्ण रूपले सेवा पुर्याइरहनु भएको र हरेक मण्डली विश्वासी विभिन्न तह तब्कामा रहेका प्रभुका जनहरूलाई कुनै न कुनै तरिकाले उत्साह हौसला पुर्याउँदै 3 दशकभन्दा लामो समयदेखि उहाँ अनवरत रूपमा आत्मिक यात्रा रेडियो कार्यक्रममा नै उहाँ बोल्नुहुने विशेष वक्ता आज हाम्रो माझमा हुनुहुन्छ र उहाँ अत्यन्तै बहुप्रतिभाको धनी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको जीवनमा धेरै प्रकारका त्यस्ता दान वरदानहरू हामी देख्दछौँ। एउटा रङ्गमञ्चदेखि लिएर उहाँ विभिन्न रेडियो सुसमाचार हुँदै विभिन्न मिसनको कामहरूमा नै उहाँ त्यत्तिकै लागि पर्नु भएको छ र लामो यात्रा उहाँ गरिरहनु भएको छ। आज तिनै पाहुना तपाईँहरूको माझमा मैले लिएर आएको छु। हाम्रो पाहुनालाई ढिला नगरिकन हामी स्वागत गर्नेछौँ। उहाँ पाहुना हुनुहुन्छ आदरणीय डाक्टर बिशप नारायण शर्माज्यू। बिशपज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ अनि क्रिस्टीय अभिवादन तपाईँलाई अनि रेभरेन्ड पास्टर अशोक राईजी, तपाईँले आज यसरी आशिषका पलहरू यो सुन्दर कार्यक्रममा मलाई आउने मौका दिनुभएको छ। तपाईँसित र तमाम हाम्रा प्यारा श्रोता दर्शक मित्रहरूसित बातचित गर्ने एउटा अवसरको निम्ति ढोका खोलिदिनु भएको निम्ति तपाईँप्रति आभारी छु र धेरै धन्यवादी छु। म धेरै खुसी छु।
हस्, धन्यवाद तपाईँलाई पनि। बिशपज्यू, अहिले कोभिड-19 को दोस्रो लहर जताततै अहिले फैलिरहेको छ। के कसरी समय बिताइरहनु भएको छ अहिले?
समय चाहिँ सबैको लागि त्यही नै हो, 24 घन्टा। र हाम्रो जीवनको त यो अन्तिम भनौँ न एउटा पाटो हो। त्यसले गर्दा मेरो प्रार्थना छ, परमेश्वर यो अन्तिम पाटो चाहिँ सुतेर बसेर चाहिँ नबितोस्, तर जसरी हुन्छ संसारको माध्यमबाट हुन्छ कि आफै संलग्न भएर हुन्छ कि मानिसहरू कहाँ परमेश्वरको प्रेम र सुसमाचार र उहाँको उत्साह बाँड्नको निम्ति मलाई लिनुहोस् भन्दै प्रार्थनासहित मैले सक्ने कुराहरूमा पाइला सार्दै अनि प्रत्येक दिन आत्मिक यात्रा कार्यक्रम सञ्चालित छँदैछ। त्यसबाहेक पनि विभिन्न माध्यमहरूबाट वचनको सेवा, उत्साहको सेवा र मानिसहरूलाई भेटघाट गर्ने सेवामा निरन्तर अगाडि बढिरहेको छु। तपाईँको प्रार्थना चाहिन्छ, किनभने अब जीवन त्यति सजिलो छैन। धेरै मानिसहरू रोग बिमारले ग्रसित भइसकेका छन्। अहिलेसम्म परमेश्वरले म माथि अनुग्रह गर्नु भएर सुस्वास्थ्य दिनुभएको छ अनि अचम्म छ यो सुस्वास्थ्य पनि। त्यस्तो कुनै विशेष रोगले लडाएको छैन, ढालेको छैन, तर परमेश्वरको अनुग्रहमा अघि बढ्ने मौका मिलेको छ र आज तपाईँसित यसरी बातचित गर्न पाउँदा मलाई खुसी लागेको छ।
हजुर, धेरै धन्यवाद छ बिशपज्यू। आज हामी तपाईँसँग तपाईँको सेवकाईसँग सम्बन्धित पाटाहरूमा रहेर हामी कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईँको आफ्नो परिचय हाम्रा श्रोताहरूलाई, कति श्रोताहरूले तपाईँ एक प्रकारले भन्यो भने नेपथ्यमा रहेर तपाईँ आत्मिक यात्रा रेडियो कार्यक्रममा बोल्नुहुन्छ। आफूलाई कहिले पनि प्रस्तुत तपाईँले गर्नुहुन्न, आफ्नो नाम पनि तपाईँ भन्नुहुन्न, जेनरल रूपमा तपाईँले आफूलाई भाइ भनेर अत्यन्तै नजिकको हैतैषीको रूपमा तपाईँले आफूलाई प्रस्तुत गर्नुहुन्छ। र तपाईँको आफ्नो छोटो परिचय हाम्रो श्रोताहरूलाई दिनुहोस् न।
धेरै धन्यवाद। मेरो नाम चाहिँ चिन्ने नाम नारायण शर्मा हो। मेरो चर्चको नाम चाहिँ एन्टोनियस मोर इसुबियस हो। र मलाई चाहिँ मान्छेहरूले भाइ भनेको मनपर्छ, किनभने भाइ भन्यो भने चाहिँ सानो पनि भन्नु पाइन्छ। त्यसकारण म त्यो टाइटल भाइलाई चाहिँ रोज्ने गर्छु। हुन त रेडियोमा आजभन्दा 28 वर्ष अगाडि बोल्दा त धेरै भाइ नै थिएँ, अहिले पो काका बाउ अनि बुढोपाको भइसकेँ। र परिचयको हिसाबबाट भन्दाखेरि परमेश्वरले मलाई चाहिँ बोलावट गर्नुभएको हो, त्यति चाहिँ एकदम स्योर छ। मलाई बोलावट गर्नुभएको एउटा विशेष परिस्थितिबाट मैले परमेश्वरलाई, हाम्रा प्रभु येशू उद्धारकलाई चिन्ने जान्ने सौभाग्य पाएँ र मेरो जीवन चाहिँ उहाँलाई अर्पण गरेँ। र यो जीवन त्यति सजिलो भएन उहाँको सेवामा, तर सन्तुष्टता सहितको भक्तिमा चाहिँ लाग्दै यहाँसम्म आउने चाहिँ मौका मिलेको छ। र मैले चाहिँ यो जीवनमा सिकेको एउटा रमाइलो आशिषमय कुरा यही रहेछ कि प्रभु येशूलाई चिन्न पाउनु चाहिँ बहुत ठुलो आशिषको कुरा हो एउटा मान्छेको जीवनमा। नभए मान्छे त जन्मन्छ अनि आफ्नो जीविकाको निम्ति ऊ सङ्घर्ष गर्छ र अन्तमा अलिकति सपनाहरू पुरा गर्छ र एउटा बाक्साभित्र पसेर एउटा खाडलमा पुरिन्छ, त्यति उसको जीवन सिद्धिएर जान्छ भने प्रभु येशूलाई मुक्तिदाताको रूपमा चिन्न पाउनु एउटा ठुलो सौभाग्य हो भन्ने कुरा मेरो जीवनले चाहिँ मान्दछ। र त्यही सिद्धान्तलाई म निरन्तर मेरो जीवनबाट, मेरो मुख र मेरो वचनबाट म प्रचार गर्ने गर्छु। र म विवाह भइसकेको छ, त्यत्रो ठुलो साधु सन्त चाहिँ होइन, दारी सारी भएकोले गर्दा अलि साधु जस्तो देखिएला, तर विवाहित हो अनि मेरो श्रीमती छ अनि दुईटा छोरीहरू छन्। तर मेरो विवाह भए पनि म त्यति साह्रो मेरो वचन प्रचार शिक्षाहरू परिवारको विषयमा धेरै म बोल्छु, तर परिवारसित चाहिँ म त्यति नजिकिएर चाहिँ जीवन बिताउने अवसर मिलेन। किनभने जब म नेपालमा थिएँ त्यस समय नेपालमा धेरै सतावट पनि थियो र सुसमाचारको निम्ति धेरै चुनौतीहरू भएको कारणले गर्दा वर्षमा मेरो आधा समय चाहिँ बाहिर मिसन फिल्डमै सेवकाईमै बितेर जान्थ्यो। र मैले एउटा चुनौतीको सेवकाई चाहिँ म गर्न चाहने व्यक्तित्व भएको कारणले गर्दा आज पनि म विभिन्न किसिमबाट चुनौतीलाई नै ग्रहण गरेर यहाँ बस्दै सेवकाई गर्ने अवसर मैले पाएको छु। र धेरै धेरै व्यक्तिहरूलाई यस सन्दर्भमा चिन्ने जान्ने र उहाँसित नजिक हुने अवसर मलाई मिलेको छ। अनि त्यो मेरो जीवनको निम्ति बहुत ठुलो सन्तुष्टता हो। र सामान्य रूपबाट चाहिँ यही हो मेरो परिचय। अनि तपाईँ जस्तै, तर विशेषता के छ भने म चाहिँ बोलावट पाएको मान्छे हो र म चाहिँ धेरैपल्ट खसेको मान्छे हो, तर म चाहिँ तल खसिराखेको चाहिँ छैन, म चाहिँ उठिसकेको छु र खस्दै उठ्दै उहाँको सेवालाई चाहिँ नछोड्ने अठोटमा यो समयसम्म आइपुगेको छु। र मलाई थाहा छ परमेश्वरले जुन कुराको निम्ति मलाई बोलावट गर्नुभएको छ, म त्यस कुरामा विश्वास योग्य रह्यो भने परमेश्वरले निरन्तर आफ्नो उद्देश्य चाहिँ मेरो जीवनबाट पुरा गर्दै जानुहुन्छ। र प्रभु येशूलाई चिन्न पाउनु, जान्न पाउनु, उहाँको सेवा गर्न पाउनु, योभन्दा जीवनमा ठुलो अरू सौभाग्य केही होला जस्तो चाहिँ मलाई लागेन। अनि यो लटरी मलाई परेको छ, अनि तपाईँ मध्ये धेरैलाई परेको छ। यो लटरी सर नै हो, किनभने अब यो सबैलाई पर्दैन नि त, कोही कोहीलाई पर्छ। त्यसले गर्दा तपाईँलाई पक्कै पनि परेको छ र मलाई परेको छ। र यो लटरी टिकट राम्रोसित राख्नुहोस्, अर्थात् यो दर्शनलाई चाहिँ आफ्नो जीवनमा यो सौभाग्यलाई समाति राख्नुहोस्, यो विश्वासलाई समाति राख्नुहोस् र निरन्तर उहाँको सेवामा तपाईँ हामी महिमा गर्दै उहाँको उद्देश्यको पूर्तिमा अगाडि बढ्न सकौँ। मलाई लाग्छ यही नै मेरो एउटा सुन्दर असल परिचय हो नि त। अब धेरै मान्छेले परिचय दिँदा यसरी परिचय दिन्छन्, मानौ म कुनै राजनीति पार्टीको सांसद हो अथवा उम्मेदवार हो, म त्यस्तो केही पनि होइन, त्यति चाहना पनि छैन कुनै कुरामा त्यति उ गर्नलाई। तर परमेश्वरको आफ्नो आफ्नो उद्देश्य हुन्छ मान्छेहरूको जीवनमा, त्यसले गर्दा सबै कुराको आफ्नो एउटा ठाउँ पनि छ। त्यसले गर्दा जुन ठाउँमा जुन कुरा सुन्दर सुहाउँछ त्यही किसिमले प्रस्तुति हुँदा त राम्रै छ, त्यसमा कुनै विरोध छैन।
हजुर हजुर हजुर, धन्यवाद छ बिशपज्यूलाई।
धन्यवाद।
बिशपज्यू, तपाईँको एकदमै साह्रै विनम्रतापूर्वक यहाँले आफ्नो परिचय दिनुभयो। यहाँको सरलता नै यहाँको विशेष पहिचान पनि हो। तपाईँको सरलताप्रति हामी सबै एकदम प्रभावित छौँ र आउँदो पुस्ताले पनि तपाईँको सरलतालाई अनुकरण गर्नेछ भन्ने हाम्रो ठहर छ र हाम्रो ठम्याइ छ र विश्वास पनि छ। बिशपज्यू, तपाईँले प्रभु येशू ख्रिस्टलाई कहिले, कसरी र किन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो? अब अलिकति तपाईँको संक्षिप्त जीवन गवाई आज तपाईँको मुखरा बिन्दुबाट हाम्रा तमाम श्रोता तथा दर्शकहरूले सुन्न चाहना राख्नु भएको छ।
जीवन गवाई भनेर तपाईँले भन्नुभयो र जीवन गवाई चाहिँ के हो भने प्रभु येशू यस धरतीमा आउनुभयो परमेश्वर होइन, अनि उहाँले हाम्रो निम्ति जिउनुभयो र उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो, बौरी उठ्नुभयो र फेरि यस धरतीमा आउनुहुन्छ। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो जो म आत्मसात गरेको छु। सानोमा हुँदाखेरि म धेरै नै धार्मिक कुराहरूमा म जिज्ञासा र रुचि राख्थेँ र एक दिन किताब पढ्दै जाँदा मैले देखेँ येशू प्रभुको चित्र नाङ्गे क्रुसमा झुन्डिएको एकजना मान्छेको बारेमा। अनि मैले पढ्दै गएँ, त्यो मेरो स्कुलकै किताब थियो, म करिब 6 क्लासमा पढ्थेँ होला। अनि पढ्दै जाँदा चाहिँ त्यहाँ लास्टमा लेखेको थियो, प्रभु येशूले भन्नुभयो म चाहिँ धर्मीहरूको निम्ति होइन तर पापीहरूलाई यस धरतीमा आएँ भनेर। अनि त्यस कुरा पढ्दाखेरि मलाई चाहिँ बडो जिज्ञासा जागेर आयो, किनभने हामी त ब्राह्मणहरू, हामी त अहम ब्रह्मम भन्ने मान्छेहरू, यो कहाँको यो पापीहरूलाई बचाउन आएको मान्छे, यो त पापीहरूलाई नाश गर्नलाई पो कस्ता कस्ताहरू आएका थिए, बचाउन आएको भनेको चाहिँ मलाई बडो चासो जागेर आयो। त्यो समयदेखि चाहिँ म येशूको पछि चाहिँ म लागेँ। मैले धेरै किताबहरू पढेँ मगाएर। त्यति बेला चाहिँ म आसाममा थिएँ, मेरो स्कुली जीवन चाहिँ त्यहाँ बितिरहेको थियो। अनि त्यसपछि यो मसीह साहित्य संस्था दिल्लीबाट चाहिँ मैले किताब मगाउँथेँ र त्यो किताबहरू चाहिँ म पढ्थेँ। अनि मैले थुप्रै यो पत्र व्यवहारको कोर्सहरू पनि गरेँ येशू प्रभुलाई चिन्ने जान्ने विषयमा। अनि 12-13 वटा सर्टिफिकेट पनि मैले विभिन्न ठाउँहरूबाट चाहिँ पुरा गरेर कलेक्सन गरेँ। यो सबै कुराले चाहिँ मलाई प्रभु येशूसित चाहिँ नजिक बनायो, चिन्न सक्ने बनायो। र जीवनको अन्तरालमा यस्तै एउटा समयमा घटनामा चाहिँ कस्तो हुन पुग्यो भने चाहिँ मेरो घर परिवारमा ठुलो परिवार हो, तर मेरो पिताजीले मलाई र मेरो ठुलो दाइलाई मात्रै पढ्नको लागि गुवाहाटीमा र आफूसित आसाममा मलाई राख्नु भएको थियो। अनि त्यस सन्दर्भमा अलि एक्लोपनले गर्दा, निराशाले गर्दा, अलि बुद्धिहीनताले गर्दा एक दिन चाहिँ म सुसाइड गर्नको निम्ति चाहिँ मुढामा चढेँ। अनि माथि एउटा गम्छा बाँधेर मेरो घरभित्र एउटा बङ्गला जस्तै थियो घर, अनि लुगा सुकाउने डोरीमा चाहिँ झुन्डिने बेलामा चाहिँ त्यहाँ परमेश्वरको एउटा आवाज मैले सुने, त संसारको लागि मरिस, मेरो लागि बाँच्ने छस्। र म झस्याङ्गै भएँ, म मुढाबाट ओर्लेँ। मेरो घरको मेरो दाईको थुप्रै किताबहरू थियो, उहाँ इङ्ग्लिस लिट्रेचरमा एमए गर्दै हुनुहुन्थ्यो गुवाहाटी युनिभर्सिटीमा। अनि त्यो किताबहरूमध्ये एउटा किताब बाइबल थियो, म निकालेर पढ्न थालेँ र म छक्कै परेँ कि म एउटा निर्णयमा सुसाइड गरेको मान्छे आज बाँचेको हो ख्रिस्ट प्रभुको आवाजले गर्दा। त्यो आवाज अहिले पनि गुन्जिरहन्छ। म धेरै मानिसहरूलाई त्यो गवाई बाँड्दिनँ पनि, म भन्दिनँ पनि, किनभने मान्छेले विश्वास गर्न सक्दैन। तपाईँको जीवनमा परमेश्वरसितको अनुभवलाई तपाईँले चाहिँ एउटा सानो गवाईमा अरू मानिसहरूलाई सुनाउँदा कति मानिसहरू हाँस्छन् होला, कति मानिसहरूले चाहिँ ए बकम पुछेर कुरा गर्यो भनेर भन्ला। तर आज मेरो उमेरले पनि म तपाईँसित यो कुरा भन्नलाई लाज मानेको छैन, शरम मानेको छैन, किनभने जुन परमेश्वरले मलाई बचाउनु भयो, जोगाउनु भयो, जुन उद्देश्य उहाँले राख्नुभयो, मलाई लाग्छ आधाभन्दा धेरै त उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभएको छ। र यो गवाई हो जुन गवाईमा चाहिँ परमेश्वरले चाहिँ मेरो जीवनमा एउटा आशा थपिदिनु भयो। त्यसपछि म मेरो देश नेपालमा आएँ अनि गाउँमा हो, मेरो घर चाहिँ स्याङ्जा हो। अनि त्यहाँ आएर क्रिस्चियन भन्ने त नामै छैन, थाहा पनि छैन। अनि दुईपल्ट चाहिँ काठमाडौँ आएर चर्च खोजेको, बाटोभरि म घुम्थेँ तर कहीँ पनि क्रुस भएको चर्च चाहिँ आजभन्दा त्यो समयमा चाहिँ मैले भेट्टाउन सकेन। झन्डै 35-40 वर्ष अगाडिको यो कथा हो। कहीँ पनि मैले भेट्टाउन सकिनँ चर्च। म दुईपल्ट आएँ। एक दिन चाहिँ मेरो घरमा, स्कुलमा चाहिँ म त्यहाँ सरकारी स्कुलमा म पेसा गर्थेँ। अनि त्यो मेरो स्कुलमा त्यहाँ एउटा प्याकेट आइपुग्यो। त्यो चाहिँ एकजना केरलाको मानिसले यहाँ काठमाडौँबाट सुसमाचारको प्याकेट बनाउँदै सबै स्कुलका ठेगानाहरूमा पठाउँदो रहेछ। त्यति बेला स्कुलहरू पनि कम्ती थियो नेपालमा, सरकारी स्कुलहरू। अनि त्यो प्याकेट म कहाँ आइपुग्यो, अनि मेरो निम्ति त्यो ठुलो प्रार्थनाको उत्तर थियो। र त्यस प्याकेटमा चाहिँ पठाउनु त नेपालबाट पठाएको, तर ठेगाना चाहिँ कलकत्ताको थियो एकजना पास्टरको। अनि उहाँलाई मैले पत्र लेखेँ, अनि त्यो पत्र व्यवहार उनीहरूको दुईजनाको माझमा भएछ। अनि त्यही सन्दर्भले गर्दा म चाहिँ फेरि घर छोडेर अगाडि बढ्ने अवसर मिल्यो। यो माझको एउटा अर्को गवाई चाहिँ म यहाँ बाँड्दिनँ, किनभने तपाईँको कार्यक्रम फेरि नभए 5-6 घन्टाको बन्न पुग्छ होइन। तर तपाईँलाई के भन्न चाहन्छु भने यो जीवन चाहिँ हामी त कमजोर मान्छे हौँ, हामी अयोग्य मान्छे हौँ, तर परमेश्वरले आफ्नो उद्देश्यमा, आफ्नो एउटा महान योजनामा हाम्रो जीवनलाई चुन्नु भएको छ। र यदि विश्वासयोग्यता साथ हामी उहाँप्रति समर्पित रहन्छौँ भने परमेश्वरले त्यो उद्देश्यलाई पुरा गर्नुहुन्छ। र मलाई लाग्छ कि म चाहिँ त्यो व्यक्ति बने, मलाई परमेश्वरले जुन कुराको निम्ति चुन्नुभयो, रोज्नुभयो, त्यो कुरामा म समर्पित रहेँ। मलाई आफ्नै निम्ति गर्नुपर्ने कुरा केही पनि थिएन, त्यसकारण म त्यस्ता कुराहरू पछि लागिनँ पनि, अनि अहिले पनि लागेको छैन। मसँग आफ्नो गाडी पनि छैन, मेरो जीवन गाडी बिना नै बित्ने भइसकेको छ। अरू कतिपय कुराहरू होला, अब त्यो फरक कुरा भयो, तर मैले भन्न चाहन्छु कि परमेश्वरको एउटा उद्देश्य मलाई पुरा गर्ने मौका मिल्यो। अनि त्यसै कारण नेपालमा जब म सेवाको निम्ति अगाडि आउने मौका पाएँ, मैले थुप्रै पर्चा पुस्तिकाहरू छाप्ने सौभाग्य पाएँ। यतिको सायद कुनै कसैले पनि प्रकाशित गरेको छैन जति चाहिँ मलाई त्यो सौभाग्य मिल्यो, त्यसमा गर्व गर्छु म। अर्को कुरा, मिडियाको मार्फतबाट, सञ्चारको मार्फतबाट सुसमाचार फैलाउने, परमेश्वरको वचन फैलाउने, 28 वर्षदेखि नियमित रूपले, दैनिक रूपले यसरी वचन बाँड्ने सौभाग्य मलाई परमेश्वरले दिनुभयो। त्यो हिसाबबाट सायद नेपालमा सबभन्दा बढी वचन बाँड्ने मान्छे म नै भएको हुँ कि जस्तो पनि लाग्छ। अब गर्व गर्नुहुन्छ भने प्रभुमै गर्व गरौँ। त्यसले गर्दा यो सबै आशिष चाहिँ परमेश्वरले मलाई दिनुभयो, किनभने उहाँले मेरो जीवनमा बोलावट गर्नुभएको थियो। उहाँले भन्नुभयो, त संसारको लागि मरिस, अब मेरो निम्ति जिउनेछस्। र यही सन्दर्भमा आजसम्म पाइला बढाउँदै म हिँड्ने, अगाडि बढ्ने सौभाग्य मलाई मिलेको छ। तपाईँहरूसित पनि मिलेर सेवा गर्ने मलाई सौभाग्य मिलेको र परमेश्वरले यसरी यो जीवनलाई जोगाउनु भयो, बचाउनु भयो र एउटा दर्शनमा निरन्तर डोराइराख्नु भएको छ। धन्यवाद।
Thank you so much बिशपजी, तपाईँलाई धेरै धन्यवाद छ। यस समय हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेक पछाडि फेरि पनि आदरणीय श्रोता तथा दर्शकहरू, तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछौँ। र आजको हाम्रो विशिष्ट पाहुना डाक्टर बिशप नारायण शर्माज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँले भर्खरै आफ्नो जीवन गवाईहरू फरक ढङ्गले उहाँले हामी कहाँ बाँड्नुभयो। अब हामी केही रोचक विषयहरूतर्फ हामी अगाडि बढ्नेछौँ। विश्वजीत, तपाईँ रेडियो आत्मिक यात्रा रेडियो कार्यक्रममा यहाँले भन्नुभयो झन्डै 28 वर्षदेखि निरन्तर रूपमा यहाँले यहाँ लागिरहनु भएको छ र यस प्रचार प्रसार कार्यक्रममा आफू खटिरहनु भएको छ। तपाईँको यो आत्मिक यात्रा रेडियो कार्यक्रममा जुन तपाईँ सुरुमा सम्बोधन गर्नुहुन्छ, यो अत्यन्तै रोचकीय छ। साह्रै सरल प्रकारले यहाँ श्रोताहरूसँग तपाईँ प्रस्तुत हुनुहुन्छ अनि जुन तपाईँको सुरुको अभिवादनबाट नै अनि धेरै व्यक्तिहरूलाई तपाईँको कार्यक्रम सुन्नको लागि ऊर्जा मिल्छ, उत्सुकता मिल्छ। त्यो तपाईँको सम्बोधन एकचोटि हाम्रो श्रोताहरूलाई अहिले पनि यहाँनिर लाइभ तपाईँले सुनाइदिनुहोस् न।
हुन्छ, त्योभन्दा अगाडि म सानो परिचय थप्न चाहन्छु। किन यो सम्बोधन यस किसिमले हुन्छ भन्दाखेरि, सबभन्दा पहिला जब हामीले रेडियोमा बोल्छौँ, म एकजना व्यक्तिसित कुरा गरिरहेको छु भन्ने कुरा चाहिँ मैले सोचिरहेको हुन्छु। धेरैपल्ट सुरु सुरुमा चाहिँ मेरो रेकर्डिङको समयमा एउटा खाली कुर्सी चाहिँ मेरो अगाडि राखिएको हुन्थ्यो, यो कुरा बुझ्नको निम्ति कि म यहाँ चाहिँ रेडियोबाट हजारौँ मानिसलाई बोलिरहेको छैन, तर एकजना व्यक्ति जो अगाडि बसेको छ उसित म बोलिरहेको छु। अनि दोस्रो कुरा चाहिँ मेरो यो सम्बोधन चाहिँ, मेरो कार्यक्रम चाहिँ इसाईहरूको निम्ति बाइबल शिक्षा चाहिँ थिएन, बाइबलको स्टडी चाहिँ थिएन। यो चाहिँ थियो मानिसहरू कहाँ ख्रिस्टको प्रेम, उहाँको सुसमाचार र परमेश्वरको प्रेमको सन्देश पुर्याउनु। त्यसै कारण मेरा सुरु सुरुका कार्यक्रमहरूमा बाइबलको पदको सङ्ख्या मैले बाँड्दैन थिएँ। धेरैलाई के लाग्यो भने कुनै किसिमको झुटो शिक्षा पनि हुनसक्छ भनेर, तर अहिले चाहिँ म सजग छु। त्यसै कारण म अहिले त प्रस्तुत गर्छु, किनभने अहिले थुप्रै हजारौँ प्रभुका जनहरूले यो कार्यक्रमहरू सुन्ने गर्छन्, त्यसकारण परिपाटी चेन्ज भएको छ। त्यसले गर्दा सुरुदेखि नै यो एउटा व्यक्तिलाई सम्बोधन गरिएको कारणले गर्दा त्यो व्यक्तिगत प्रभाव चाहिँ यो कार्यक्रममा चाहिँ राखिएको हो। अनि धेरै मानिसहरूले चाहिँ बाइबलको सञ्चार गर्दाखेरि, शिक्षाको सञ्चार गर्दा उहाँहरू चाहिँ ठुल्ठुला जमातहरूमा बोलेको जसरी चाहिँ बोल्नुहुन्छ, तर हामीलाई चाहिँ एकैजना व्यक्तिसित बोलेको कारणले गर्दा यो हुन आयो। मेरो यस्तो छ, त्यसलाई सिग्नेचर टोन भनिन्छ हाम्रो संसारको भाषामा। नमस्ते नमस्ते, तपाईँलाई दुवै हात जोडेर आज म यस कार्यक्रममा हार्दिक स्वागत गर्दैछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। कस्तो हुनुहुन्छ तपाईँ? म विश्वस्त छु कि परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। आज तपाईँले दिनुहुने यो 15 मिनटको समयले तपाईँको जीवनलाई सदैवको निम्ति परिवर्तन गर्न सक्नेछ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ आत्मिक यात्रा। ट्यान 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 गरेर त्यसरी कार्यक्रम आउँछ।
Thank you so much. एकदमै साह्रै साह्रै राम्रो तपाईँको यो well beginning is half done भन्छ। तपाईँको अत्यन्तै यो सुरुको जुन तपाईँले अभिवादन गर्नुहुन्छ, यसले नै हरेक श्रोताको मनमुटुहरू खुल्ला गर्दछ र कार्यक्रम सुन्नको लागि उनीहरू आतुर हुन्छन्। र म आफै पनि तपाईँको आत्मिक कार्यक्रमबाट धेरै आशिषित भएको छु र अहिले पनि समय पाउँदाखेरि यहाँको कार्यक्रमलाई म फलोअप गर्ने गर्दछु र तपाईँको कार्यक्रम।
धन्यवाद।
हजुर
एउटा कुरा चाहिँ रेभरेन्डजी भन्छु, तपाईँले यदि कार्यक्रम सुन्नु भएको छ र अहिलेसम्म भेटी पठाउनु भएको छैन भने तपाईँलाई चाहिँ एकदम मौका छ है भेटी पठाउनुको लागि।
हजुर, हस्, thank you, धन्यवाद धन्यवाद यहाँले।
म चाहिँ कार्यक्रममा चाहिँ भेटी माग्ने चाहिँ म चलन चाहिँ गर्दिनँ, तर मौका परेको बेलामा त म त छोड्दै छोड्दिनँ नि फेरि।
हजुर हजुर, Of course of course of course, seed बिउ छर्नुपर्छ बिसपज्यू। र बिसपज्यू, तपाईँ यसरी चाहिँ आत्मिक यात्रा रेडियो कार्यक्रममा चाहिँ यत्रो 28 वर्षदेखि निरन्तर तपाईँ लागिरहनु भएको छ। तपाईँलाई यो रेडियो कार्यक्रमबाट बोल्नको लागि तपाईँले कसरी अगुवाई प्रेरणा पाउनुभयो र परमेश्वरबाट कसरी तपाईँले बोलावट पाउनुभयो? संक्षिप्त रूपमा हाम्रा श्रोताहरूलाई आज यी कुराहरू तपाईँले खुलासा गरिदिनुहोस् न।
आजभन्दा झन्डै 29 वर्ष अगाडिको कुरा होला, जमाना फरक थियो होइन। मलाई चाहिँ हाम्रो अगुवा अहिले मेट्रोपोलिटन आदरणीय हुनुहुन्छ उहाँ डाक्टर केपी योहनानले चाहिँ एउटा सन्देश पठाउनु भयो कि तपाईँ चाहिँ नेपाली कार्यक्रममा, रेडियो कार्यक्रममा बोल्नुपर्छ। अनि मैले धेरै सोचेर चाहिँ त्यो कार्यक्रमको लागि तयारी गर्न चाहिँ सुरु गरेँ र कार्यक्रमको नाम चाहिँ मैले चौतारीको छाया भनेर चाहिँ कार्यक्रम को नाम राखेँ। र त्यसपछि किनभने नेपालको लागि त्यस समय हामीले आत्मिक यात्रा राख्ने बित्तिकै चाहिँ हामीले माथि धेरै सतावट आउला जस्तो लाग्यो। चौतारीको छाया भनेपछि छाया सबैलाई मनपर्छ, चौतारी पनि सबैलाई मनपर्छ। अनि त्यसपछि मैले तुरन्तै बसी बसी एक घन्टा पनि लागेन होला एउटा सिग्नेचर गाना चाहिँ त्यो कार्यक्रमको लागि बनाएँ। चौतारीको छाया पाएँ मैले येशूजीको माया भनेर चाहिँ मैले एउटा गीत बनाएँ त्यसको सिग्नेचर टोनको लागि।
हजुर
अनि अब यो रेकर्डिङ चाहिँ कहाँ गर्ने, नेपालमा रेकर्डिङै त्यति बेलाको कता हो कता, के हो के हो, अनि हाम्रो लागि कसले म्युजिक हालिदिने के गर्ने, म चाहिँ तयारी गर्दैछु अब रेडियो प्रोग्रामको लागि। अनि हाम्रो बिसप हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेँ दार्जिलिङमा जानको लागि। याद गर्नुहोस् है, यो झन्डै 29-30 वर्ष अगाडिको कथा मैले तपाईँलाई भन्दैछु, 30 वर्ष अगाडिको कथा, तपाईँहरू त कति जन्मनु भएकै थिएन।
हजुर हजुर हजुर
अनि त्यसपछि दार्जिलिङमा चाहिँ एउटा चाहिँ स्टुडियो थियो क्रिस्चियनहरूको, दिव्य त्यस्तै के भन्ने, अनि त्यस स्टुडियोमा आएर उहाँले निकानोर चोङ जस्तो सङ्गीतकारलाई लिएर उहाँले एल्बमै तयार गरिदिनु भयो। अनि त्यो एल्बमको नाम थियो चौतारीको छाया। आज पनि यो एल्बम चाहिँ तपाईँले डिजिटली फर्मेटमा मैले चेन्ज गरेर राखिसकेको छु। तपाईँले हाम्रो आत्मिक यात्राको युट्युबको च्यानलमा पुरै यो सबै सुन्न सक्नुहुन्छ। यस सन्दर्भमा अब मेरो अगुवाहरूले अब त्यो आत्मिक यात्रा भनेर नामै चेन्ज गर्नु त उहाँले चाहनु भएन, त्यसकारण अब यो चौतारीको छाया चाहिँ भएन। तर मेरो आदरणीय गुरु अनि मेरो अगुवा डाक्टर केपी वनानको अनुरोधमा मैले यो कार्यक्रमको सुरुवात गरेँ। अनि यसको निम्ति मलाई चाहिँ 4 दिनसम्मको यात्रा गर्न पर्थ्यो, नेपालदेखि लिएर केरलासम्म स्टुडियोमा गएर रेकर्डिङ गर्न पर्थ्यो। अनि झन्डै 15 दिन बसेर म 2 महिना जतिको लागि चाहिँ म कार्यक्रम लेख्थेँ अनि कार्यक्रम रेकर्ड गर्थेँ, फेरि आउँथेँ अनि फेरि म जानु पर्थ्यो। त्यत्रो यात्रा लामो गर्नु पर्थ्यो, हरेस खाने किसिमको हुन्थ्यो। अनि पछि चाहिँ मलाई दिल्लीमा जानलाई त्यहाँ एउटा स्टुडियोको व्यवस्था गरियो र त्यहाँ गएर मैले कार्यक्रम लेख्थेँ, बनाउँथेँ। अनि गर्दा गर्दा अब यो कार्यक्रमहरू सर्ट वेभमा मात्रै आउँथ्यो। सर्ट वेभको कार्यक्रमहरू त्यो जमानामा चाहिँ एकदमै भनौँ न, कुनै कुनै मौसम बिग्रेको बेलामा त सुन्दा पनि नसुनिने अनि विभिन्न किसिमको समस्याहरू चाहिँ हुन्थ्यो। आफूलाई पनि निराश लाग्थ्यो, कति दुःख गरेर त्यो कार्यक्रमहरू तयार गरेको हुन्छ, कति दुःख गरेर रेकर्ड गरेको हुन्छ, सब हावामा उडिगयो जस्तो लाग्ने के। तर कहिले कहिले चाहिँ मैले पत्र पाउँथेँ अनि त्यो पत्रहरू पढ्यो भने त आँखा पनि यत्रो यत्रो हुन्थ्यो, किनभने त्यो कहिले नसुनेको कुराहरू मैले त्यहाँ पत्रमा लेखेको हुन्थ्यो। हामी आशिषित भयौँ, यस्तो भयो, जीवन परिवर्तन भयो, प्रभुलाई पाएँ भन्थेँ। अनि यस्तो कुराहरू हुँदै गयो। अनि पछि पछि त मान्छेहरू आएर भेट्न पनि थाल्यो। कोही कोहीले त अचम्म अचम्मको गवाईहरू भनेको छ, म यहाँ भन्दिनँ, भन्यो भने धेरै मानिसहरूले विश्वासै नगर्लान्, किनभने आजसम्म पनि मलाई चाहिँ गाउँ नै परिवर्तन भयो भन्दाखेरि मलाई पनि विश्वास गर्न गाह्रो। भनेको अर्थ विश्वासीहरू तर उनीहरू चाहिँ विश्वासमा पतन भइसकेको, तर कार्यक्रमहरू सुनेर उनीहरूमा पुनः जागृति आएको कुराहरू चाहिँ मानिसहरूले मसित गरेका छन्। अनि यी सबै कुराहरूले मलाई चाहिँ निरन्तर प्रेरणा दिइरह्यो, निरन्तर प्रेरणा दिएको। मैले रेडियोमा बोले बापत मैले स्यालेरी पाउँदिनँ, मलाई कसैले पैसा दिँदैन, अनि यो कुराको कुनै अब नाम पनि आउँदैन होइन, कसैले चिन्ने कुरा पनि भएन, अब कुनै ख्याति पनि छैन। अब कुरु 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 अब यो कार्यक्रमहरू गर्नु पनि पछि मलाई धेरै व्यक्तिहरूले सहायता गर्थे, स्क्रिप्ट लेख्नलाई पनि, अनि विभिन्न किसिमबाट मलाई सहायता दिएकोले गर्दा कति कुराहरू चाहिँ सहजै हुन्थ्यो। तर एक दिनमा म कुनै ठाउँमा बसेर महिनाभरिको लागि कार्यक्रम गर्दा, एक हप्ताभरि दिनमा 8वटा कार्यक्रम गर्दा कहिले कहिले त अब यो होठहरू नै सब बोल्दा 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 दुख्थ्यो, के के हुन्थ्यो होइन। तर मैले चाहिँ धेरै सन्तुष्टि पाएँ, किनभने मैले धेरै पत्रहरू पाउँथेँ, धेरै मानिसहरूलाई कार्यक्रमद्वारा प्रभुलाई पाएको व्यक्तिहरूलाई भेट्थेँ, अनि अचम्म अचम्मका कुराहरू मैले सुन्ने मौका पाउँथेँ र मलाई बहुत आनन्द लाग्थ्यो। र यसरी चाहिँ हाम्रो महामहिम मेट्रोपोलिटनको आशिषमा मैले यो सेवा चाहिँ गर्ने मौका मिल्यो। म आफै पनि प्रभु येशूलाई चिन्नको निम्ति किताबहरूबाट त सहायता मिल्यो मलाई, तर म आफै पनि आसाममा हुँदा मैले रेडियो कार्यक्रमहरू सुन्ने गर्थेँ, विशेष गरी इब्राको अनि रेडियो सिलोनबाट प्रसारण हुने बिहान बिहानको कार्यक्रम मसीह वन्दना, यस्ता कार्यक्रमहरू सुनेर चाहिँ मेरो जीवनमा प्रभुप्रतिको विश्वास जागेको र परमेश्वरले भारतमा यतिको समय मलाई राखेर उहाँले तयार गर्नुभएको थियो र नेपालमा ल्याएर उहाँले चाहिँ यस देशको निम्ति एउटा महान सुसमाचारको अभियानमा चाहिँ उहाँले यसरी मलाई सेवाको लागि रेडियोको माध्यम दिनुभयो। अनि यो प्रति म लगनशीलता सहित आजसम्म लागेको छु। हामीहरूको चर्चले झन्डै 112-13वटा भाषामा कार्यक्रम प्रसारण गरेको थियो। अहिले विभिन्न कारणवश यी सब कार्यक्रमहरू बन्द भइसके, तर मैले चाहिँ नेपाली कार्यक्रम चाहिँ बन्द गरेको छैन। यसको निम्ति सबै आर्थिक स्रोत साधनहरू निजी रूपले नै हामी सङ्कलन गर्छौँ, हामी यसलाई अनुमोदन गर्छौँ, हामी आफै सङ्कलन गर्दछौँ र यसलाई निरन्तर अगाडि बढाउनुको निम्ति परमेश्वरले अनुग्रह दिनुभएको छ। अगाडि बढेर गइरहेका छौँ र आउने दिनहरूमा मैले सम्पूर्ण बाइबलको चाहिँ अडियो कार्यक्रमहरू पनि तयार गर्नको निम्ति तयारी गरिरहेको छु र तपाईँहरूको साथ र मेरा श्रोतागणहरूको प्रेम मैले पाउँदै गएँ भने अवश्य नै परमेश्वरले जहिलेसम्म अब मुखमा बोलिदिनुहुन्छ तबसम्म उहाँको महिमा गर्दै यो कार्यक्रमलाई लिएर अगाडि बढ्नेछौँ। धेरै धन्यवाद।
हजुर हजुर, धेरै धन्यवाद छ बिशपज्यू। यहाँले आफ्नो आत्मिक यात्रा कार्यक्रमको सम्पूर्ण वृत्तान्त यहाँले हामीलाई सुनाउनु भयो। अन्त अत्यन्तै चुनौती को बावजुद पनि यहाँ निरन्तर लगनशील भएर लागिरहनु भएको छ, अहिलेसम्म यसलाई निरन्तरता दिइरहनु भएको छ। मैले अलिकति तपाईँको यो अब आत्मिक यात्रा कार्यक्रमको विषयमा अलिकति यहाँले पनि सायद सोचिरहनु भएको हुन सक्नुहुन्छ। अब तपाईँले यो आत्मिक यात्रा कार्यक्रम अब तपाईँको शेष पछाडि तपाईँले यस कार्यक्रमको लागि यसरी नै यो सुसमाचारीय कार्यक्रमलाई निरन्तरता दिनको लागि तपाईँले कुनै त्यस्तो चेलाहरू, तपाईँले कुनै त्यस्तो प्रकारको व्यक्ति, पावललाई सहायता गर्ने तिमोथी तीतस जस्तै, मोसालाई सहायता गर्ने हारूनहरू जस्तै कुनै व्यक्तिहरू तपाईँले तयार गर्दै हुनुहुन्छ?
धन्यवाद छ। यो व्यक्तिहरू चाहिँ मैले तयार गर्दिनँ, यो परमेश्वरले तयार गर्नुहुन्छ। किनभने दर्शन भन्ने कुरा यो चाहिँ परमेश्वरबाट आउँछ। मान्छेबाट आएको कुराहरू चाहिँ लिमिटेड हुन्छ। मान्छे मान्छेको सम्बन्ध पनि लामो समयसम्म रहन सक्दैन नि, त्यति बेला दर्शन पनि खत्तम भइहाल्छ। तर परमेश्वरबाट यो दर्शन आएको मानिस छ भने उसले यसलाई निरन्तरता दिएर जान्छ। जस्तो मलाई कसैले भनेको छैन आत्मिक यात्रा गर भनेर भनेको छैन, म आफै यो चुनौती लिएर प्रत्येक दिन तयारी गर्छु, म अगाडि बढ्छु अनि यसको निम्ति एक दुईजना भाइहरूलाई लिएर यो कार्यक्रमलाई म सञ्चारको माध्यममा लिएर आउँछु। यहाँसम्म कि यस्तो कार्यक्रमको विरोधीहरू पनि हुन्छन् भन्ने तपाईँले सुन्दा पनि तपाईँलाई डर लाग्छ।
हजुर, हजुर।
विरोधी मान्छेहरू हुन्छन्, अर्थात् भित्री रूपबाट उनीहरूको मनमा धेरै किसिमको कुराहरू हुन्छ। कुनै समय थियो मेरै नजिकका मानिसहरूले ओहो आत्मिक यात्रा कार्यक्रम हामी नेपालमा 40-50वटा एफएमबाट प्रसारण गर्थ्यौँ। मेरो भन्नुको कुरा चाहिँ के हो भने तपाईँको एक महिनामा नेपालमा जब तपाईँले एफएमबाट कार्यक्रम प्रसारण गर्नुहुन्छ 4000 रुपियाँ मात्रै पर्छ। 4000 रुपियाँ मात्रै। 4000 रुपियाँमा तपाईँले 30 दिनसम्म मान्छेको घर घरमा गएर सुसमाचार प्रचार गर्नुहुन्छ। यो कति सस्तो छ, कति प्रभावशाली छ भन्ने कुरा तपाईँले आफै बुझ्नुहुन्छ। यदि यति सस्तो माध्यमलाई हामीले प्रयोग गर्दैनौँ भने त हाम्रो निम्ति धिक्कार छ भनेको कारणले गर्दा म यो कुरामा चाहिँ खुब लगानी गर्थेँ र यसलाई मैले प्रसारण ल्याएँ। किनभने यो व्यक्तिगत मेरो नाम उठाउने कुरा त कार्यक्रम त थिएन नि त, मेरो नामै हुँदैन थियो, प्रभुको नाम हुन्थ्यो, चर्चको नाम थियो। त्यसले गर्दा यसमा मन दुखाउनु पर्ने केही पनि कुरा थिएन। तर पनि मानिसहरूले चाहिँ विरोध गर्थे, मन दुखाउँथे, यति पैसा खर्च गर्यो भन्थे, के के भन्थे, के के भन्थे, त्यो अर्कै कुरा। हेर्नुहोस्, कुनै पनि प्रभुको काममा चाहिँ मानिसहरू चाहिँ विरोध गर्ने कुराहरू चाहिँ हुन्छै हुन्छ। त्यसले गर्दा त्यसलाई एकातिर राखेर दर्शन यदि पाएको छ भने त्यसले चाहिँ छोड्दैन है।
आमेन, आमेन।
दर्शन र बोलावट पाएको छ भने त्यसले छोड्दैन। त्यसले गर्दा अब तपाईँले मलाई भन्नुहुन्छ अर्को मान्छे कुन, मैले भाडाको मान्छे तयार गर्नु, कुनै नारायण शर्मा त परमेश्वरले तयार गर्दै हुनुहुन्छ कुनै ठाउँमा, त्यो मानिसले रेडियोबाट प्रभुलाई पाएको हुनसक्छ, उसले संसारको महत्त्वलाई बुझेको हुनसक्छ, उसले आफै एउटा दर्शन बोकेर अगाडि बढ्न सक्छ। हिजो आज त तपाईँको मिडियाको लागि, संचारको माध्यमको लागि पैसा खर्च गर्नु पर्दैन नि, तपाईँ त रेडियोमा कार्यक्रम बजाउनु पर्दैन, युट्युबमा तपाईँले लगाउनु भयो भने तपाईँले साँच्चै नै सेवा गर्नुभयो भने त उल्टो तपाईँको पैसा आउँछ। अहिले त मेरो निम्ति धेरै इन्कमहरू त युट्युबबाट हुँदैछ, त्यसको निम्ति अब कति शत्रु बन्ला नि त्यो म जान्दिनँ होइन। तर मैले के भन्न चाहिरहेको छु भने परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले पुऱ्याउनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। त्यसले गर्दा दर्शन चाहिँ परमेश्वरले दिनुहुन्छ, मैले दर्शन दिन सक्दिनँ, मैले त्यसको प्रभाव देखाउन सक्छु, म नमुना हुन सक्छु, मैले अगुवाई गर्न सक्छु, तर दर्शन र बोलावट चाहिँ मैले दिन सक्दिनँ। तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने यो आत्मिक यात्रा कार्यक्रम मरिसक्यो। 113वटा भाषामा एउटा भाषा मात्रै जिउँदो छ, नेपाली भाषा। र मलाई लाग्छ नेपालीहरू चाहिँ प्रभुबाट चुनिएको कारणले गर्दा पनि यो भाषाले चाहिँ रेडियोमा पनि अहिलेसम्म मौका पाइराखेको छ र अचम्म किसिमको कामहरू परमेश्वरले गर्नुभएको छ रेडियो कार्यक्रमहरूद्वारा। हुन त यो रेडियो कार्यक्रम हो, तर पनि यसबाट पनि परमेश्वरले अद्भुत कुरा गर्नुहुन्छ। अनि यो 15 मिनटको हो अनि 10 मिनटसम्मको मात्र सन्देश हुन्छ, तर पनि मान्छेको जीवनलाई छुन्छ। धेरै मानिसहरू टेलिभिजनमा आउन चाहन्छन्, एकदम देखाउन चाहन्छन् अनुहार, हात चटकहरू सबै कुरा। म चाहिँ अनुहार देखाउनलाई र नाम भन्नलाई एकदम लाज मानेको मान्छे हो।
हुनसक्छ। त्यसै कारण परमेश्वरले यो कार्यक्रमलाई लिनुभयो र यस्तो अचम्मरी उहाँले तोबिया र सनबलात पनि छेउछेउमा भए तापनि परमेश्वरले चाहिँ सहायता गर्नुभएको छ, मद्दत गर्नुभएको छ। अनि अझ पनि हाम्रो कार्यक्रममा अब यसरी गर्ने मान्छेहरू पनि छन्। अझ पनि तपाईँले आत्मिक यात्रा कार्यक्रम तपाईँले हेर्नुभयो भने त्यहाँ यस्तो गर्नेहरू पनि भेटाउनुहुन्छ तपाईँले। त्यसले गर्दा त्यो निराशा गर्ने कुराहरू चाहिँ होइन। परमेश्वरको महिमा गर्न पाउनु संसारको माध्यमबाट एउटा ठुलो सौभाग्य हो। अनि म विश्वास गर्छु परमेश्वरले आफ्नो आफ्नो समयमा समय अनुकूलता समसामयिक रूपबाट परमेश्वरका मानिसहरूलाई उहाँले रोज्नुहुन्छ, चुन्नुहुन्छ, अझै प्रभावशाली प्रभावशाली मानिसहरूलाई बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ म धेरै नै विश्वस्त छु। तपाईँको प्रश्न एकदमै जायज छ, सटिक छ कि हामी जस्तो मानिसले अरू मानिसहरूलाई पनि मौका दिएको हुनुपर्छ। अनि हाम्रो नेपालमा म मात्रै होइन आत्मिक यात्रामा बोल्ने, र हाम्रो अन्य भाषाहरूमा पनि आत्मिक यात्रा कार्यक्रम बोल्ने 7वटा भाषाहरूमा, हाम्रो जुन जातीय भाषाहरूमा बोल्ने व्यक्तिहरू पनि उहाँहरू हुनुहुन्थ्यो, तर केही कारणवश सायद उहाँहरूले एक दुईजना बाहेक उहाँहरूले अरू कार्यक्रमहरू चाहिँ बन्द गर्नुभएको होला। त्यसकारण कुनै कुरा छेकिँदैन, रोकिँदैन, प्रभुको काम त निरन्तर अगाडि बढ्दै जान्छ र परमेश्वरले आफ्नो मानिस चाहिँ आफ्नो समयमा रोज्नुहुन्छ, ल्याउनुहुन्छ, चलाउनुहुन्छ। आमेन।
हस्, हस्, धन्यवाद छ, धन्यवाद छ। हामी यस समय छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेक पछाडि फेरि पनि श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामी कार्यक्रमको अब अन्तिम अन्तिम भागतिर आइपुगेका छौँ। साह्रै नै आजको हाम्रो वार्तालाप कुराकानी अत्यन्तै समसामयिक र एकदमै आशिषमय र केही अलिकति रोचकीय पाटाहरू पनि हामीले केलाउने प्रयास गर्यौँ। हामी कार्यक्रमलाई अगाडि निरन्तरता दिनेछौँ। बिशपज्यू, अब अलिकति हामी केही विषयान्तर गर्नेछौँ। सादा जीवन उच्च विचार, high thinking, simple living, high thinking, यो भनाइ सर्वोपरि छ र यसले विश्व व्यापकता पनि यसले हासिल गरेको छ। यो भनाइले तपाईँ एकदमै तपाईँको पर्यायवाची अर्को नाम, नारायण शर्माको अर्को नाम सरलता हो भन्ने मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनमा अत्यन्तै सरल, आफ्नो नेम फेमको पछाडि कहिले तपाईँ लाग्नु भएन। यहाँले अगाडि नै बताइसक्नुभयो कि कहिले पनि तपाईँ आत्मिक यात्रा रेडियो कार्यक्रम यत्रो 28 वर्षसम्म तपाईँ चलाइरहनु हुँदा र अहिले यसलाई युट्युबमा सम्म ल्याइ पुर्याउनु हुँदा समेत तपाईँले आफूलाई कहिले पनि उजागर गर्नु भएन। तपाईँले यो सरल जीवन बिताउने अत्यन्तै एक प्रकारले भनौँ यो तपाईँ सधैँ नुन बन्ने प्रक्रियाबाट भएर अगाडि बढिरहनु भएको छ। तपाईँ ज्योति बनेर चम्कने कार्यहरूमा तपाईँले आफूलाई त्यति धेरै लगानी गर्नु भएन। प्रभुको परमेश्वरको एउटा नुन बन्ने स्वाद अरूलाई दिने काममै तपाईँ लाग्नुभयो। त्यो पनि नेपथ्यमा रहेर आफ्नो परिचयलाई लुकाएर तपाईँ सधैँ परमेश्वरलाई उचाल्ने कामहरू गरिरहनु भएको छ। तपाईँले यो सरल जीवनयापन गर्नु, ख्रिस्टभित्र लुकेर क्रिस्चियन एउटा आत्मिक यात्रा अगाडि बढाइरहने, यो कसरी तपाईँले यो कुरा कसरी तपाईँले प्रेरणा पाउनुभयो? तपाईँले यो प्रभु येशू ख्रिस्टलाई पाउनुभन्दा अगाडि नै तपाईँमा यस्तो प्रकारको यो सरल स्वभावहरू अगाडि नै प्राकृतिक प्रदत्त तपाईँमा यो गुण थियो कि? आज यसको विषयमा नै अलिकति हाम्रो श्रोताहरूलाई एउटा आशिषको रूपमा सेयर गरिदिनुहोस् न।
धेरै धन्यवाद रेभरेन्ड पास्टर अशोक राईजी। तपाईँले मलाई जुन प्रश्न सोध्नु भएको छ त्यसको उत्तर दिँदा चाहिँ म पाइ चपाइ हुन्छ के भनेको अर्थ म चाहिँ अलिक ठुलो भएर मैले मेरो गुणगान गर्ने किसिमबाट मैले बोल्नुपर्ने हुन्छ। त्यसरी बोल्दाखेरि मान्छेको जीवनबाट पाप हुन्छ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ र तपाईँले नै धेरै कुराहरू भनिदिनु भयो, त्यो तपाईँले देख्नुभयो होला। मैले त म ऐनामा नआउन्जेलसम्म मैले आफैलाई देख्दिनँ। मैले आफै अवलोकन गर्दाखेरि मैले आफैलाई धेरै कमजोर र धेरै सूक्ष्म र धेरै कुरामा पछि परेको व्यक्तित्वको रूपमा आफैलाई मैले भेटाएको। एउटा कुरा चाहिँ म घरिघरि भने तपाईँको कार्यक्रममा त्यो यो हो कि म डराउँदिनँ मान्छेसित। त्यो चाहिँ कस्तो किसिमको डर भन्ने कुरा त्यो मैले आफै बुझेको छु। म डराउँदिनँ किनभने म चाहिँ बोलावट पाएको मान्छे हो। मैले नाटक चाहिँ गर्दिनँ, म चाहिँ राजनीति चाहिँ गर्दिनँ, म चाहिँ विभिन्न किसिमको यो तिगडमबाद चाहिँ म गर्दिनँ, जुन चाहिँ मैले आज धेरै मानिसले गरेको भेट्टाउँछु, एकदमै भेट्टाउँछु। यिनीहरू गोप्य जीवन यिनीहरू जिउँछ। यिनीहरू चाहिँ कस्तो जीवन जिउँछ भने एउटा दुलोभित्र बसेको जीवन जिउँछ। यिनीहरू बाहिर देखा पर्दैन, यिनीहरू बाहिर मानिसहरूसित जोडिएको यिनीहरूको जीवन हुँदैन। यिनीहरूको एउटा राजनीति स्टाइलको जीवन परिचर्चा यिनीहरूको तरिका चाहिँ छ। अब यो कुरा चाहिँ कतिवटा सेवकाईमा चाहिँ मिल्छ, ठ्याक्क तरिका मिल्छ, किनभने कुनै कुनैको सेटिङ चाहिँ त्यही किसिमको हुन्छ। त मलाई लाग्छ परमेश्वरको सेवकाईमा हाम्रो विनम्रता, हाम्रो नम्रता, मानिसहरूसितको जोडिएको जीवन नै सबभन्दा महत्त्वपूर्ण हो। र यस्तो मान्छे धेरैचोटि खस्छ पनि, ढल्ला पनि, तर यो मान्छे उठ्छ पनि, किनभने यो मान्छे एउटा पश्चातापी मान्छे हुन्छ। यो मान्छे चाहिँ परमेश्वरबाट बोलावट पाएको कारणले गर्दा त्यो सर्टिफिकेट लिएर ऊ हिँडिराखेको हुन्छ। उसले अरू काममा त्यो सर्टिफिकेट कामै लाग्दैन, किनभने उसको सर्टिफिकेट, उसको योग्यता भनेको परमेश्वरको सेवा उहाँको अनुग्रहमा गर्न पाउनु हो। र यो जतिचोटि खसे पनि परमेश्वरले उठाउने हुन्छ, किनभने परमेश्वरले यो मान्छेलाई अभिषेक गर्नुभएको छ, अभिषेक गर्नुभएको छ, उठाउनु भएको छ। म चाहिँ तपाईँको हिसाबबाट हो, मैले चाहिँ धेरै कुरा देख्ने जान्ने मौका अहिलेको यो 40-45 वर्षको सेवकाईमा चाहिँ मलाई मिलेको छ, 40 वर्षको सेवकाईमा। र धेरै कुरा चाहिँ उत्साहजनक छन्, तर कतिपय कुराहरू चाहिँ यसले हामीलाई निराशा बनाउँछ। र मैले चाहिँ कतिपय दृष्टिकोणबाट चाहिँ ख्रिस्टको चर्चको भविष्य चाहिँ त्यति सुन्दर तबसम्म मेरो आँखाले देख्न सक्दैन जब नेतृत्व वर्गमै परमेश्वरप्रतिको त्यो अठोटता र अभिषेक चाहिँ रहँदैन। यो चाहिँ त्यति उज्जवल भविष्य बोकेर चाहिँ मण्डली चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई के लाग्छ भने चाहिँ अगुवा भनेको चाहिँ मान्छेहरूको एउटा नेतृत्वमा हुने मान्छे हो। उदाहरणको निम्ति मोसालाई पनि हेर्न सकिन्छ, त्यसले सधैँ ताली पाएको त थिएन। मान्छेले गाली गरेको थियो, मान्छेले के के गरेको थियो, मान्छेहरूको माझमा थियो, मान्छेहरूको दुःख पीडा सङ्घर्षको माझमा ऊ जिरहेको थियो। उसले परमेश्वरसित राजनीति चाहिँ गरेको थिएन, ऊ परमेश्वरको अगाडि कूटनीतिज्ञ भएर चाहिँ उपस्थित भएको थिएन, तर परमेश्वरको अगाडि जस्तो थियो त्यस्तै ऊ उभिएको थियो। त्यस सन्दर्भमा म भन्दछु कि मेरो जीवनमा मैले केही सिद्धान्तहरू अपनाएको छु। त्यो सिद्धान्तहरू अपनाएको कारणले गर्दा म एउटा बलिदानात्मक एउटा पाटोलाई बोकेर चाहिँ म हिँड्छु। मेरो पीडा मैसित छ, मेरो आँसुहरू मैले अरूलाई देखाउने कुरा आवश्यकता छैन, यो परमेश्वरले नै देख्नुहुन्छ। तर यी सबै कुराहरूको पछाडि चाहिँ परमेश्वरको सेवाको एउटा सन्तुष्टि, उहाँप्रतिको भक्तिमा यो जीवन अर्पणको एउटा आनन्द र उहाँको बोलावटलाई यो जीवनले पुरा गर्ने क्रममा अगाडि बढ्ने जुन एउटा अवसर छ, त्यसले मेरो जीवनलाई धेरै आशिष दिएको छ। र म धन्यवाद दिन्छु मेरो श्रीमतीलाई जसले मलाई साथ दिन्छन् र यस्तो किसिमबाट पनि हामी जीवनमा चाहिँ अगाडि बढेर चाहिँ जान सकेका छौँ। यहाँसम्म कि अहिले त मेरो श्रीमतीसित झन्डै 2 वर्ष जति भइसक्यो, हाम्रो त भेटघाट पनि भएको छैन। अब भेटघाट भएको छैन भनेपछि श्रीमतीसित के के भएको छैन त्यो आफै विचार गरिहाल्नुहोस् होइन। अब कतिचोटि तपाईँले मोबाइल फोनबाट नै अब श्रीमतीसित सबै कुरा गर्न सक्नुहुन्छ। अनि यस्तो परिस्थितिको माझमा चाहिँ सेवा गरिन्छ जुन चाहिँ सबै मान्छेले बुझ्न सक्दैनन्, सबै मान्छेले लिन सक्दैनन्, सबैको निम्ति बलिदान उनीहरूको जीवनमा नहोला, उनीहरूको त भविष्य बनाउने भनौँ न ताजोमा तगारोमा उनीहरूको जीवन चाहिँ अहिले बडो कूटनीतिज्ञ हिसाबबाट उनीहरू चाहिँ धेरैको नजरबाट एकदम ठुलो अगुवा होइन, एकदमै प्रभावशाली व्यक्तित्व, लिडरसिप भएको मानिस बन्ला। तर परमेश्वरको नजरमा यो सबै नगण्य छ। परमेश्वरले मलाई त्यो ठाउँमा ल्याइसक्नु भएको छ जुन ठाउँमा मलाई कुनै ओहदा, कुनै पद, कुनै सम्मानको आवश्यकता छैन। तर म र मेरो प्रार्थना यही नै छ कि परमेश्वरले नेपाल र नेपालीहरूको माझको सेवकाईमा निरन्तरता दिउन् र यो जागृतिको क्रम निरन्तर अगाडि बढोस् र परमेश्वरले चाहिँ अझै महान उहाँका जनहरूलाई, साँचो साँचो मान्छेहरूलाई उठाउन्, ल्याउन्। यो खालि मिडियामा चिच्याउने वक्ताहरू मात्रै परमेश्वरले नबनाउन्, तर यस्ता मानिसहरू बनाउन् जुन मानिसहरूलाई तपाईँ र मैले देख्न सकौँ, चिन्न सकौँ, पछ्याउन सकौँ र उनीहरूको जीवनसित हामी एक भाग बन्न सकौँ। उदाहरणको जीवन भएका मानिसहरू चाहिँ परमेश्वरले हाम्रो माझमा चाहिँ ल्याउनु। वक्ताहरू धेरै भइसके, वचन त अहिले पनि तपाईँले भन्नुभयो भने कस्तो वचन बोलिदिन्छु म, तपाईँ दुरु दुरु रुनुहुन्छ, तर मेरो जीवन कस्तो छ, कस्तो छ मेरो जीवन, त्यस्ता कुराहरू महत्त्वपूर्ण छन्।
हजुर।
अहिलेको समय चाहिँ उदाहरणको निम्ति हो र मलाई लाग्छ अब भनौँ न सिम्पल डिम्पल जे भने पनि मसित गाडी छैन भनेको अर्थ चाहिँ म एकदमै नम्र व्यक्ति होइन। म भन्छु मसित 4000 गाडी छ। किन चाहिएछ गाडी? तपाईँको घरभित्र राख्ने ठाउँ पनि नहोला होइन, तपाईँ घरबाट बाहिर निस्क्यो भने ट्याक्सी त्यहाँ दुई तिनवटा आइहाल्छ, अनि किन चाहिन्छ त गाडी? अब अमेरिका भन्ने फरक कुरा हो होइन, हामी जस्तो नेपाल भारत भन्ने विभिन्न ठाउँको परिस्थिति चाहिँ फरक फरक हुन्छ। त्यसले गर्दा अब त्यो गाडी भएरै अब भनौँ न मान्छे एकदम प्रभावशाली हुन्छ भन्ने पनि केही पनि छैन। हामीलाई जे चाहिन्छ त्यो कुरा छँदैछ नि, हाम्रो घरमा जे जे चाहिन्छ त्यो सबै कुराहरू छँदैछ, अनि त्यसैमा हामी आनन्दित छौँ, खुसी छौँ। बाहिर जानु पऱ्यो भने सायद अब ट्याक्सी छँदैछ, साथीहरूको गाडी, भाइहरूको सहायता छँदैछ। त्यसले गर्दा भनौँ न हाम्रो निम्ति चाहिँ जीवन त्यति दुःखदायी त छैन, तर आशिषमय छ। किनभने हामी उहाँको भयमा उहाँको बोलावटको प्रमाणपत्रलाई लिएर अगाडि बढ्छौँ भने अरूको चाहिँ हामीलाई चाहिँ उच्च चाहिँदैन, रेकमेन्डेसन चाहिँ पर्दैन, नाटक पनि गर्नु पर्दैन। धेरैको जीवन चाहिँ नाटक भइसकेको छ। नाटक के नाटक, यो किन नाटक गर्नु पर्यो, जस्तो छु त्यस्तै होइन। कतिचोटि अगुवाहरूले पनि मिसअन्डरस्ट्यान्डिङ गर्न सक्छ, गरे गरोस् होइन, तर हामी चाहिँ पश्चातापद्वारा निरन्तर नवीकरणको बाटोमा निरन्तर अगाडि बढ्न सकौँ। म त्यो व्यक्ति बन्न चाहन्छु, तर त्यसै क्रममा छु। धन्यवाद।
हजुर हजुर, धन्यवाद छ बिशपज्यू।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।